एक समय थियो जब नेपाली चलचित्र उद्योग करोड क्लबलाई सफलताको मानक मान्थ्यो, तर आज समयले कोल्टे फेरेको छ। स्थानीय कथा, मौलिक प्रस्तुति र सामाजिक मुद्दामा बनेका चलचित्रहरूले दर्शकको मन मात्र जितेका छैनन्, बक्स अफिसमा सुनामी नै ल्याइदिएका छन्। यसैको सबैभन्दा बलियो प्रमाण हो चलचित्र विकास बोर्डले आफ्नो रजत जयन्तीमा सम्मानित गरेका सर्वाधिक कमाई गर्ने 25 चलचित्रहरूको सूची, जसको शिखरमा छ पूर्णबहादुरको सारङ्गी, जसले 43 करोड 87 लाखको अकल्पनीय आँकडा छोएर एउटा नयाँ युगको सुरुवात गरेको छ। चलचित्र विकास बोर्डले सबैभन्दा धेरै कमाउने 25वटा चलचित्रलाई सम्मान गरेको छ। बोर्डले 25औं वार्षिकोत्सवको अवसर पारेर आज 25वटा चलचित्रका निर्मातालाई सम्मान गरेको हो। बोर्डका अनुसार सबैभन्दा धेरै कमाउने चलचित्र पूर्णबहादुरको सारङ्गी हो। यो चलचित्रले 43 करोड 87 लाख रुपैयाँ आम्दानी गरेको छ। यो कमाई नेपाली चलचित्र इतिहासकै सबैभन्दा धेरै हो। यस्तै दोस्रो स्थानमा रहेको कबड्डी 4ले 21 करोड 40 लाख, तेस्रो स्थानमा रहेको बाह्र गाउँले 19 करोड 92 लाख, चौथो स्थानमा रहेको छक्का पन्जा 4ले 17 करोड 53 लाख र पाँचौं स्थानमा रहेको जारीले 17 करोड 48 लाख रुपैयाँ कमाएको छ। यस्तै 16 करोड 10 लाख सहित छक्का पन्जा छैठौं, 15 करोड 67 लाख सहित महाजात्रा सातौं, 15 करोड 20 लाख सहित छक्का पन्जा 5 आठौं, 14 करोड 75 लाख सहित कोहिनूर नवौं र 14 करोड 51 लाख सहित छक्का पन्जा 2 दशौं स्थानमा छन्। यस्तै 11औं स्थानमा रहेको शत्रु गतेले 12 करोड 65 लाख, 12औं स्थानमा रहेको उनको स्वेटरले 10 करोड 62 लाख, 13औं स्थानमा रहेको कबड्डी 2ले 10 करोड 35 लाख, चौधौं स्थानमा रहेको बोक्सीको घरले 10 करोड 10 लाख, 15औं स्थानमा रहेको 6 माया छपक्कैले 9 करोड 92 लाख, 16औं स्थानमा रहेको दिमाग खराबले 8 करोड 98 लाख, 17औं स्थानमा रहेको अन्जिलाले 8 करोड 83 लाख, 18औं स्थानमा रहेको परदेशी 2ले 7 करोड 92 लाख, 19औं स्थानमा रहेको छक्का पन्जा 3ले 7 करोड 83 लाख र 20औं स्थानमा रहेको प्रेमगीत 3ले 7 करोड 63 लाख कमाएको छ। यस्तै 7 करोड 59 लाख सहित कबड्डी कबड्डी 21औं, 7 करोड 38 लाख सहित पुजार सार्की 22औं, 7 करोड 35 लाख सहित महापुरुष 23औं, 7 करोड 34 लाख सहित कबड्डी 24औं र 7 करोड 32 लाख सहित पशुपति प्रसाद 2 भस्मे डन 25औं स्थानमा छन्। करोडौं कमाउने नेपाली चलचित्र सबैभन्दा धेरै भने आर्थिक वर्ष 2081-82 मा निर्माण भएका छन्। यस अवधिमा 61वटा स्वदेशी चलचित्र प्रदर्शनमा आएका थिए। चलचित्र विकास बोर्डका तथ्याङ्क अनुसार यस वर्ष प्रदर्शनमा आएका नेपाली फिल्महरूमध्ये 20वटा फिल्मले करोडौं रुपैयाँको बक्स अफिस कलेक्सन गरेका छन्। विगतमा विदेशी फिल्मको तुलनामा पछाडि परेका नेपाली फिल्महरू अहिले दर्शकको रोजाई बन्न थालेका छन्। स्थानीय कथावस्तु, सामाजिक सरोकार र सन्देशमूलक विषयवस्तुमा आधारित फिल्महरूलाई दर्शकले रुचाएका छन्।